नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म प्रियंका कामत। प्रारम्भमा मुख्य खबर। भोजपुरमा एकै परिवारका चारजनाको हत्या, ससुरालीमा सामूहिक हत्या गर्ने राजेन्द्र पनि घाइते, सासूले सुरुमा आक्रमण गरेको बयान। विद्यालय शिक्षा विधेयकमा सहमति जुटाउन संसदीय समितिले दियो सरकारलाई 5 दिनको अल्टिमेटम, सरकारले समितिलाई खेलौना जस्तो बनाएको आरोप। रासायनिक मलको सहज र सुलभ आपूर्ति सुनिश्चित गर्न सरकारलाई संसदीय समितिको निर्देशन, आयात तथा वितरणमा संलग्न संस्थाहरूको कोटा प्रणाली पुनरावलोकन गरिने। खराब कर्जा बढ्दा बैंक तथा वित्तीय संस्थामा समस्या देखिएको गभर्नर पौडेलको भनाई, कृषि र उद्योग क्षेत्रलाई उकास्ने गरी मौद्रिक नीति तर्जुमा भइरहेको जिकिर। र एन्फा अन्डर 16 युथ लिगमा संकटा र मच्छिन्द्र क्लबको विजय सुरुवात, संकटाद्वारा जावलाखेल, मच्छिन्द्रद्वारा एपीएफ पराजित।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur. अब खबरको सिलसिला सुरु गरौँ भोजपुरमा चारजनाको हत्या सम्बन्धी प्रसङ्गबाट। भोजपुरको रामप्रसाद राई गाउँपालिका 2 धोदले खानीमा एकै परिवारका चारजनाको हत्या भएको छ। शनिबार राति भोजपुर नगरपालिका 2 घर भएका 30 वर्षीय राजेन्द्र राईले 16 वर्षीय श्रीमती मनिषा गिरी, 68 वर्षीय ससुरा बेलबहादुर गिरी, 45 वर्षीय सासू मन्जु गिरी र 9 वर्षीय सालो सपन गिरीको धारिलो हतियार प्रयोग गरी हत्या गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक दीपक श्रेष्ठका अनुसार घटना पश्चात राई आफैले आइतबार बिहान प्रहरीलाई फोन गरेर घटनाका बारेमा जानकारी गराएका थिए। राईको पनि पेटमा गहिरो चोट लागेको छ। जिल्ला अस्पतालमा उपचार पश्चात थप उपचारका लागि उनलाई बाहिर रेफर गरिएको छ। आरोपित राई करिब एक हप्ता अघिबाट ससुरालीमा बस्दै आएका थिए। प्रहरीका अनुसार प्रारम्भिक सोधपुछमा उनले आफूमाथि परिवारको सबैले आक्रमण गरेपछि प्रतिकार गरेको दावी गरेका छन्। त्यही कारण प्रहरीलाई फोन गरेको समेत उनको दावी छ। उनले राति सुतिरहेको बेला सासूले आफूमाथि आक्रमण गरेको र बिउजिँदा हातमा छुरी देखेपछि त्यही छुरी खोसेर सबैलाई मारेको प्रारम्भिक बयान दिएका छन्। प्रहरीका अनुसार राई भोजपुर सदरमुकाममा पेन्टरको काम गर्दै आएका थिए। त्यही बेला 30 वर्षीय राईको गिरीको 16 वर्षीय छोरीसँग प्रेम सम्बन्ध जोडिएको थियो। परिवारले नमान्ने भएपछि उनले किशोरीलाई भगाएर लगेका थिए। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार उनीसँग छोरी बसेको समेत 9 महिना भइसकेको थियो, तर आमा र परिवारले त्यो विवाहलाई स्वीकारेका थिएनन्। पछिल्लो समय आमाले छोरीलाई लिएर घरमा गएकी थिइन्। त्यसपछि 4-5 दिन अगाडि राजेन्द्र श्रीमती लिन भन्दै गिरीको घरमा पुगेका थिए, तर उनलाई परिवारले छोरी नदिएपछि त्यही विषयमा शनिबार राति पनि झगडा भएको बताइएको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। विद्यालय शिक्षा विधेयकमा सहमति जुटाउन सरकारलाई संसदीय समितिले 5 दिनको अल्टिमेटम दिएको छ। आइतबार सिंहदरबारमा बसेको समितिको बैठकमा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमर बहादुर थापाले समितिको तर्फबाट 5 दिनभित्र सहमति जुटाएर आउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तलाई निर्देशन दिएका हुन्। उनले सरकारले समितिलाई खेलौना जस्तो बनाएको आरोप लगाए। बैठकमा यसअघि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले विद्यालय शिक्षा विधेयकमा सहमति जुटाउन थप समय माग गरेका थिए। सभापति थापाले सरकारले संसदीय समिति र विचारलाई नसुन्ने प्रवृत्ति देखाएको आगामी दिनहरूमा हेक्का राख्न चेतावनी दिए।
नै भोलि भयो भने भोलि बोलाइदिन्छु म। 5 दिनभित्र तपाईँहरूले जै दिन बोला भन्नुहुन्छ मलाई लेखित चाहिँ छ है। फेरि सभाको र यो कुरा यो सहमति भयो भनेर लेखित भयो कि मात्रै बैठक बोलाउँछु।
शिक्षक महासंघसँग वार्ता जारी रहेको भन्दै शिक्षा मन्त्री पन्तले गत असार 16 गतेदेखि समय माग्दै आएका थिए। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले देशभर रासायनिक मलको सहज र सुलभ आपूर्ति सुनिश्चित गर्न सरकारलाई निर्देशन दिएको छ। आइतबार सिंहदरबारमा बसेको समितिको बैठकले यस्तो निर्देशन दिएको हो। बैठकले प्रत्येक स्थानीय तहमा माल भण्डारण स्थल निर्माण गर्न तथा वितरण प्रक्रियामा सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी र स्थानीय जनप्रतिनिधिको निगरानीमा मल वितरणको प्रबन्ध मिलाउन सरकारले निर्देशन दिएको छ। समितिले मलको आयात तथा वितरणमा संलग्न रहेका संस्थाहरूको कोटा प्रणाली समेत पुनरावलोकन गर्न निर्देशन दिएको छ। नेकपा एमाले प्रदेश र सबै जिल्लाका अधिवेशन सम्पन्न गरेको छ। स्थानीय तह कमिटिका 98%, वडा कमिटिका 90% र टोल कमिटिका 50% अधिवेशन सकिएको एमाले निर्वाचन आयोगका अध्यक्ष डाक्टर विजय सुब्बाले जानकारी दिए। उनले पार्टीले निर्धारण गरेको समयमा नै कमिटिका अधिवेशन सम्पन्न गरिएको बताए। उनका अनुसार स्थानीय तहका 10वटा कमिटिको अधिवेशन गर्न बाँकी रहेको छ। यसैगरी एमालेका करिब 6000 वडाका अधिवेशन सकिएका छन्। आयोगका अध्यक्ष डाक्टर सुब्बाले अधिवेशन गर्न बाँकी 98 कमिटिको विधान महाधिवेशन भन्दा पहिला नै सकिने गरी काम अघि बढाएको जानकारी दिए। एमालेको विधान महाधिवेशन आगामी भदौ 20 देखि 22 गतेसम्म तोकिएको छ। पार्टीका 23 जनसंगठन मध्ये 16 वटाको महाधिवेशन सम्पन्न भइसकेको छ। नेकपा एमाले सचिव रघुवीर महासेठले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टी अध्यक्ष केपी शर्मा ओलीको निर्देशन र सहमति अनुसार नै पार्टीमा अघि बढ्ने बताएका छन्। आइतबार जनकपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले नेकपा एमालेको आन्तरिक जीवनको बारेमा धेरै प्रश्न गरिएको भन्दै पार्टी अध्यक्ष ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीमा अन्तर्विरोध बढिरहेको भ्रम फिजाउन खोजिए पनि सत्य नरहेको बताए। कार्यकर्ताहरू कित्ता काट भएका छन् भन्ने कुरा भ्रम मात्रै भएको उनले बताए। भण्डारी सक्रिय राजनीतिमा आउँदा पनि अध्यक्ष ओलीकै सहमति र प्रस्तावमा आउने उनले दावी गरे। संविधानले पूर्व राष्ट्रपतिहरू सक्रिय राजनीतिमा आउनु हुँदैन नभनेको र पार्टीको विधानले पनि कुनै बन्देज नगरेको उनले बताए। महासेठले भण्डारी सक्रिय राजनीतिमा आउने बारे सचिवालयमा पनि छलफल भएको र संविधानले बन्देज नलगाएको कुरामा पार्टीले सकारात्मक रूपमा नै लिएको बताए। पार्टीको सदस्यता निजीकरण गरेर भण्डारीले पार्टीमा कुनै अन्तर्विरोध सिर्जना नगरेको, बरु केही पार्टीकै नेताहरूले अन्तर्विरोध सिर्जना गर्ने गरेको उनले बताए। पूर्व राष्ट्रपतिलाई विवादमा ल्याउने काम राम्रो नभएको उनको भनाइ थियो।
केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्या भण्डारीमा अन्तर्विरोध बढिरहेको छ, कार्यकर्ताहरू किताकाट गरिरहेको छ। जुन प्रकारको दिनहुँ मिडियामा जुन किताकाटका समाचारहरू आइरहेको छ त्यसमा कुनै पनि सत्यता छैन, अन्तर्विरोध छैन। यदि उहाँ सक्रिय राजनीतिमा आउनुहुन्छ भने अध्यक्षकै सहमति र प्रस्तावमा उहाँ आउनुहुन्छ। स्वाभाविक छ, उहाँ पहिला पार्टीको वरिष्ठ नेत्री हुनुहुन्थ्यो। हाम्रो संविधानले पूर्व राष्ट्रपतिहरू सक्रिय राजनीतिमा आउनु हुँदैन त्यस्तो कुनै बन्देज गरेको छैन, न त हाम्रो पार्टीको विधानले बन्देज गरेको छ। हाम्रो सचिवालयमा पनि यसमा छलफल भएकै हो कि यदि उहाँ सक्रिय राजनीतिमा आउन चाहनुहुन्छ भने हामीले किन रोक्ने, किनकि संविधान र विधानले त रोक्न अधिकार दिएकै छैन।
सचिव महासेठले आफू कुनै कित्तामा नभई पार्टीको कित्तामा रहेको बताए। उनले एमाले भित्र अन्तर्विरोध बढाउने काम नगर्न पनि सचेत गराए। इट्टाभट्टामा जिउँदै मान्छे जलाएको आरोपमा काङ्ग्रेस नेता मोहम्मद आफ्ताब आलमले अदालतबाट सफाई पाए, तर उच्च अदालतको फैसलाको चौतर्फी विवाद भइरहेको छ। यही प्रकरणसँग जोडिएका 43 वर्षीय गौरीशंकर राम चमार भारतबाट सो घटनाका विषयमा बयान दिन काठमाडौँ आएका छन्। आइतबार उनले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर घटनाबारे सबै बोली विस्तार लगाए। आलमले रौतहटको राजपुर फरदवामा चलाएको राजा इटा भट्टामा काम गर्थे चमार। त्यो दिन उनी पैसा लिन घरमा गएका थिए। उनको भनाइअनुसार त्यहाँ बम बनाउने काम भइरहेको थियो। त्यो क्रममा बम पड्किएपछि उनी घाइते भए। बमले दुवै कान उडाइदियो। अनुहार, घाँटी र छातीमा गम्भीर चोट लाग्यो। उक्त इटा भट्टामा जिउँदै मान्छे जलाएको आरोप आलममाथि छ। उक्त घटनामा यथेष्ट प्रमाण नभेटिएको भन्दै उच्च अदालत वीरगञ्ज इजालसले सफाई दिएको हो। बम पड्किएकै पुष्टि हुन नसकेको फैसलामा उल्लेख छ। गौरीशंकर आफू बम विस्फोटको साक्षी मात्र नभएर घाइते समेत भएको बताउँछन्।
जब घरको ढोकाको अगाडि गयो एकदम ब्रामसे उड्यो। मलाई लाग्यो, मलाई थाहै भएन कि यहाँ बम उड्या छ। तर मलाई आगो लागेपछि मैले त्यहाँबाट एकदम भाग्यो। भागेपछि घरको पछाडि गएर पानी थियो, त्यहाँ गिर्यो। गिरेपछि मेरो आग बुत्यो। बुतेपछि त्यहाँ फेरि जोसमा म भाग्यो। भागेपछि गहुँको खेत थियो, त्यहाँ गिर्यो। गिरेपछि मलाई थाहा भएन कि म कहाँ हो। एकैचोटि मेरो आँख खुल्यो सीतामढी, म ठेलामा परेको थियो। मेरो आँख खुलेपछि म त्यहाँ ठेलामा परेको छु, देखिरहेको छु, मैले ठेला पर परेको छु। मैले आमासँग सोध्यो, आमा यो कहाँ छु म? मेरो आमाले भन्यो यो सीतामढी हो बाबु, म तिमीलाई हस्पिटलमा लिएर गइरहेको छु, तिमी चिन्ता नगर, ठिक हुन्छ तिमी। त्यसपछि मेरो आँख फेरि बन्द भयो। आँख बन्द भएपछि मैले थाहा भएन, मेरो इलाज लमसम 3 महिना जति हस्पिटलमा भयो। मलाई 3.5 लाख आइसी खर्च भयो। सरकारले घर बनाउनेको लागि इँटा दिया थियो, त्यो इँटा समेत बिक्यो। बेचेर मेरो आमा बुवा घरमा लगायो। तर आफताबले एकचोटि पनि सोधेन कि मान्छे कस्तो छ के छ, केही पनि 1 रुपियाँ पनि दिएन र सोधेको पनि छैन। आज म सरकारसँग निवेदन गर्छु, त्यस्तो मान्छेलाई छोड्नु भएन, त्यसलाई कडाभन्दा कडा सजाय दिनु पर्यो।
उक्त दिन आफू इटा भट्टामा काम गर्दै गरेको सुनाउँदै हप्ताको पैसा लिन उक्त घरमा गएको बताएका छन्। उनीसँगै 3 जना आलमको काकाको घर छेउमा पुग्न साथ बम विस्फोट भएको उनले बताएका छन्। अब पालो छोटो विश्रामको।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur. विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। अब पालो वैदेशिक रोजगार विशेषको। नेपाल वैदेशिक रोजगार व्यवसाय संघका अध्यक्ष भुवन सिंह गुरुङले वैदेशिक रोजगार क्षेत्रमा रहेका समस्याबारे छलफल र परामर्श गर्ने एउटा मात्र आधिकारिक संस्था संघ भएको बताएका छन्। नेपाल वैदेशिक रोजगार व्यवसाय नेवा समाजको छैटौं साधारण सभामा शुभकामना मन्तव्य राख्दै संघका अध्यक्ष गुरुङले वैदेशिक रोजगार क्षेत्रमा स्थापना भएका दल तथा जातीय भेगीय संस्थाको नाम अगाडि संघको नामसँग मिल्दोजुल्दो नेपाल वैदेशिक राखेर संस्था सञ्चालन गर्ने परिपाटीले धेरै क्षेत्रमा अन्यल सिर्जना गरेको टिप्पणी गरे। अध्यक्ष गुरुङले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई पनि संघ वैदेशिक रोजगार क्षेत्रमा रहेका समस्याबारे छलफल र समाधान गर्न आग्रह गरे। अध्यक्ष गुरुङले नीतिगत रूपमा ठोस सुधार नभएको अवस्थामा सानातिना सुधारले वैदेशिक रोजगार क्षेत्रलाई नपुग्ने भन्दै केही नेपाल ऐन संशोधन गर्न विधेयक पारित भएसँगै संख्या सही समस्याको समाधान हुने बताए। उनले नेपालमा कुनै पनि नाममा कुनै पनि देशको रोजगारीको सिन्डिकेट खडा हुने कुरामा आफूलाई विश्वास नलागेको बताए। वैदेशिक रोजगार ऐन 2064 मा बदलिदो परिवेश अनुसारको संशोधन हुनुपर्ने भन्दै अध्यक्ष गुरुङले कामदारको जिम्मेवारी पनि परिभाषित हुन जरुरी रहेको बताए। त्यसैगरी उनले जापानको रोजगारी सम्बन्धमा भिसापछि भाषा परीक्षा लिने र भिसा पाएको कामदारलाई फेल गराउने प्रवृत्तिले जापानभन्दा नेपालमा खोलिएको संस्था जान ठूलो हो त भन्ने प्रश्न उठेको टिप्पणी गरे।
अब यो जान चाहिँ कसरी खोलेछ भने 2066 सालमा सुशासन ऐन अन्तर्गत दफा 45 बमोजिम चाहिँ यो जान चाहिँ स्थापना गराएर रहेछ। ताकि त्यो जानको जन्म नै मैले अलिकति त्यसको जन्म नै अलिक अपाङ्ग जस्तो देखियो, किनभने कुनै पनि देशमा प्रवेशको भिसापछि परीक्षा लिने त्यो गलत हो। अब जापानले तपाईँको चाहिँ त्यो जाने मान्छे योग्य छ, इलिजिबल छ भनेर भिसा दिइसक्यो, भिसा दिइसक्यो, सिओ आइसक्यो। तर ती परीक्षा जाँच गर्ने जुन जान भन्ने संस्थाले चाहिँ ती नागरिकलाई चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ सुनौलो अवसर चाहिँ जापानमा गएर आर्जन गर्ने अवसर चाहिँ वञ्चित गरेको छ। भनेपछि ती जानले नेपाल के जापान सरकारभन्दा जान ठुलो हो त? त्यसो भए मधेसी यो त ठुलो प्रश्न आउने भयो नि त। जापान सरकारले त्यहाँको इम्प्लोयरले त्यो कामदारलाई तपाईँ सक्षम छ, तपाईँ एबल छ, तपाईँ आउन सक्नुहुन्छ भनेर चाहिँ त्यो प्रवेश दिइसकेको अवस्था छ। तर यहाँ जान भन्ने संस्थाले उसको चाहिँ रोजीरोटी नै खोजिरहेको छ। त्यसले गर्दा यो बारे पनि अलिकति हामीले कसरी हुन्छ यो जानको विकल्प चाहिँ खोज्नुपर्छ जस्तो लाग्छ र खोजिनुपर्छ भन्ने म चाहिँ मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु।
संघ बाहेक अन्य पक्षका भनाई आधिकारिक नभएको भन्ने अध्यक्ष गुरुङको दृष्टिकोणमा केही व्यवसायीले टिप्पणी गरे पनि श्रम मन्त्री शरद सिंह भण्डारीले भने सहमति जनाएका छन्। ताप्लेजुङको सिदिङबा गाउँपालिका, जहाँ चट्टान र जलको सङ्घर्षले सङ्गीत जन्माउँछ, ढङढङ्गे नामले चिनिने झरना अझै पनि पर्यटकीय परिचयको पर्खाइमा छ। मिकाखोला क्षेत्रको फुङफुङ्गे झरनाभन्दा पर आम दृष्टिबाट ओझेलमा रहेको ढङढङ्गे झरना प्राकृतिक सौन्दर्य मात्र होइन, सम्भावनाको नयाँ कथन पनि हो। ताप्लेजुङ, जहाँ प्रत्येक पहाडको ढिस्को र खोल्साको गर्जनमा पर्यटकीय सम्भावनाको ध्वनि लुकेको छ। मिकुवा खोलाको फुङफुङ्गे झरनाको चर्चा धेरैले सुनेका छन्, तर सिदिङबा गाउँपालिकाको सीमा क्षेत्रमा लुकेको ढङढङ्गे झरना अझै पनि आम दृष्टिबाट टाढा छ। सिदिङबा गाउँपालिका वडा नम्बर 5 लिम्बुदिन र वडा नम्बर 6 मेहेलोको बीचमा रहेको यो झरना कुनै काल्पनिक कथा जस्तै सुनिन्छ, जहाँ झरनाको खस्ने स्वर आफैमा बाजाको ताल जस्तो लाग्छ। यही विशेषताका कारण यस झरनालाई स्थानीयले ढङढङ्गे नाम दिएका हुन्, जहाँ जलको बहाव र चट्टानको सङ्घर्ष सङ्गीत बनिन्छ। पहिला त फावा खोला भन्ने गरिन्थ्यो, अहिले ढङढङ्गे भनेर चिनिन्छ। बाजा बजाए जस्तो आवाज आउँछ, स्थानीय असल बहादुर राई बताउँछन्।
पहिला यसलाई फावा खोला भन्छ यसलाई, यो सिदिङबा र 5 र 6 को बिचमा रहने यो फावा खोला हो। यसलाई फावा साँगा भनिन्थ्यो र यसको ढङढङेको जुन अहिले नामाकरण भएको छ, यसको नामको विषय चाहिँ तपाईँको अलिकति यसलाई चाहिँ यो आवाज चाहिँ ढङढङ ढङढङ गर्ने खालको आवाज एउटा चाहिँ यो बाजा या कुनै खाली ड्रम बजाए जस्तो आवाज आएको कारणले गर्दाखेरि यसलाई ढङढङ्गे नामाकरण गरियो।
ढङढङ्गे झरनाको प्राकृतिक सुन्दरता यति अद्वितीय छ कि एकपटक पुग्ने जो कोहीको स्मृतिमा अमिट रूपमा बस्छ। पछिल्लो समय यहाँ आन्तरिक पर्यटकको संख्या बिस्तारै बढ्दै गएको छ। स्थानीयहरू अब बाह्य पर्यटक पनि आकर्षित हुने आशमा छन्। स्थानीयहरू नयाँ सम्भावनाको ढोका खुल्ने अपेक्षामा बसेका छन्। हामी त पर्खिराखेका छौँ, बाहिरबाट पनि पर्यटक आएर आम्दानीको स्रोत बनोस् भनेर, स्थानीय नारायण प्रसाद राई बताउँछन्।
गाउँलेहरू चाहिँ आउँदैछन्, निकै नै दिनमा अनिवार्य नै आउँदैछ भन्नुपर्छ। बाहिरको त त्यति देखिएको छैन अहिलेसम्म। अब उहाँहरूलाई के भने अलिकति प्रचार प्रसार र अलिक उहाँहरूलाई अलिक थाहा नभएको हुनसक्छ। बाहिरको विदेशीहरू चाहिँ आउन सकेको छैन, अब आउँछ कि भन्ने आशा चाहिँ छ।
झरनामा पुग्ने आन्तरिक पर्यटकहरूको अनुभव विशेष हुन्छ। दृश्य सुन्दर मात्र होइन, आत्मामा शान्ति दिने किसिमको अनुभूति उनीहरूले व्यक्त गरेका छन्। नाम सामान्य लाग्यो, तर दृश्य हेर्दा मुखमै मुस्कान आयो। यस्तो प्राकृतिक उपहार देख्दा मन रमायो।
आएर प्रत्यक्ष रूपमा हामीले हेरिराख्दा, अनुभूति गरिरहँदा चाहिँ धेरै फरक पायौँ। किनभने ढङढङ्गे झरना छ अरे भनेर भनिन्छ नि, ए छ अरे नि भन्ने भन्दा पनि यहाँ आएर हेरेपछि चाहिँ आहा भन्ने चाहिँ हामीलाई भयो क्या। किनभने यो यस्तो राम्रो छ, यस्तो राम्रो छ, यस्तो अग्लो छ होइन, अनि जति हेरौँ उति हेरौँ हेरौँ लाग्ने छ।
सुन्दा र देख्दामा एकदमै फरक पाएँ। सुन्दामा ढङढङ्गे झरना भनेर जुन प्रचार प्रसारमा आइरहेको हुँदाखेरि चाहिँ त्यस्तो ठाउँमा जाँदा कस्तो होला, सानो सानो त्यस्तै होला जस्तो लाग्थ्यो, तर आउँदा एकदमै धेरै फरक पाएँ, एकदमै सुन्दर रहेछ।
स्थानीय सरकार पनि सक्रिय देखिन्छ। झरनासम्म पुग्न ढुङ्गाका गोरेटो बाटो बनाइएका छन्। होमस्टे निर्माणको तयारी भइरहेको छ। आगामी नीति तथा कार्यक्रममा ढङढङ्गे झरनालाई विशेष प्राथमिकता दिएको उपाध्यक्ष कृष्ण कुमारी कडडिया बताउँछिन्।
आउने दिनमा चाहिँ अब यो सिदिङमा गाउँपालिकाकै एउटा चाहिँ महत्त्वपूर्ण झरनाको रूपबाट हामीले चाहिँ प्रचार गर्नको लागि यसलाई अब महोत्सवको कार्यक्रम पनि राखेका छौँ। अब यो कतिसम्म हामीहरूले सफल बनाउन सक्छौँ। अब यसलाई चाहिँ प्रवर्धन गरेर चाहिँ आन्तरिक पर्यटक मात्रै नभएर बाह्य पर्यटकहरू भित्राउनको लागि चाहिँ प्रमुख प्राथमिकतामा राखेको छौँ।
तर अझै पनि झरनाको आधिकारिक लम्बाइ मापन गरिएको छैन। वैज्ञानिक दृष्टिकोणले यसको अध्ययन आवश्यक छ। प्रचार प्रसारलाई तीव्रता दिन सकिएमा यो झरना ताप्लेजुङको अर्को पर्यटकीय परिचय बन्न सक्छ। ताप्लेजुङबाट दिलकुमार लिम्बूको रिपोर्ट। अब पालो आर्थिक खबरको। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले निजी क्षेत्रलाई सँगै लिएर ट्रान्समिसन लाइन बनाउने गरी सरकार अघि बढेको बताएका छन्। प्रतिनिधि सभाको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सबै ठाउँमा ट्रान्समिसन लाइनको सुनिश्चितता गरेर अघि बढ्ने गरी सरकार अघि बढिरहेको बताए। उनले सरकारले एक्लै ट्रान्समिसन लाइन बनाउन नसक्ने ठानेर नै सरकारले निजी क्षेत्रलाई पनि ट्रान्समिसन लाइन बनाउने किसिमले आबद्ध गरेर अघि बढेको बताए। उनले विद्युतीय विधेयक रोक्नुपर्ने कुनै आवश्यकता नरहेको पनि बताए।
जे अलमल थियो विभिन्न ठाउँमा विषयवस्तु अलग ढङ्गले व्याख्या भएका कारणले केही दुविधा सिर्जना भएकै हुन्, तिनलाई पनि सम्बोधन भइसकेको कुरा म निवेदन गर्न चाहन्छु। अर्को, अहिले हामीसँग दुईटा विधेयकहरू यहाँ छन्। मान्यज्यूहरूले कुरा राख्नुभयो। हामी सांसद भएको पनि 2 वर्ष भयो, योभन्दा अगाडि नै विधेयक आइसकेको, समितिमा पनि केही छलफलहरू भए। अहिले जलस्रोत विधेयकलाई हामीहरूले टुङ्गोमा पुर्याएर अगाडि बढायौँ। यो एउटा समितिको पनि मन्त्रालयको पनि सरकारको पनि उपलब्धिकै रूपमा लिनुपर्छ र लिइराखेकै छौँ। अब यो कुरा गर्नलाई कुरा गरेर भन्दा पनि काम गर्नलाई काम गरौँ भन्ने पनि मेरो आग्रह छ। हामी पटक पटक भनिराखेका छौँ, यसमा विद्युत विधेयक रोक्नुपर्ने कुनै आवश्यकता छैन।
मन्त्री खड्काले नवीकरणीय ऊर्जा र विद्युत विधेयकलाई समितिबाट छिटो पारित गर्ने गरी अघि बढ्नुपर्ने बताए। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले कृषि र साना तथा मझौला उद्यम जस्ता प्राथमिकता प्राप्त क्षेत्रमा खराब कर्जा बढ्दा बैंक तथा वित्तीय संस्थामा समस्या देखिएको बताएका छन्। ठूला उद्यमी तथा व्यवसायीहरूलाई हेरेर मात्रै मौद्रिक व्यवस्था ल्याउँदा यो समस्या समाधान नहुने उनको भनाइ छ। नेपाल आर्थिक पत्रकार समाज सेजनले आज यहाँ आयोजना गरेको पूर्व मौद्रिक नीति छलफल कार्यक्रममा गभर्नर पौडेलले कृषि र साना तथा मझौला उद्योगको समस्यालाई केन्द्रमा राखेर अरू सबै क्षेत्रलाई सँगसँगै लैजाने गरी आगामी आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति ल्याउने तयारी भइरहेको बताए। मुलुकको समग्र अर्थतन्त्र र वित्तीय क्षेत्रमा देखिएको समस्या समाधान गर्न विषय राष्ट्र ब्याङ्कको हातमा मात्र नरहेको उनको भनाइ छ। अहिलेको समस्या समाधानका लागि वित्त नीतिले नेतृत्व गरेर ऊर्जा, सडक, पुल जस्ता ठूला पूर्वाधार क्षेत्रमा लगानी विस्तार गर्न अति आवश्यक भइसकेकोमा उनको जोड थियो।
सानो सानो उद्योगीहरूको चाहिँ बिजनेस राम्रो भइरहेछ भने कसरी एड्रेस गर्ने? वेल्थको कन्सन्ट्रेसन अथवा डेप्टको कन्सन्ट्रेसन अथवा ब्याङ्कको सेयरहरूको कन्सन्ट्रेसन छ भने is it a problem? Okay, यो प्रब्लम हो कि होइन? किनभने इन्स्टेबिलिटीमा तपाईँहरू सबैले दुःख पाउने हो। लडाइँ हुँदा के तपाईँहरू दुःख पाउँदैन?
इन्स्टेबिलिटी, इनइक्वालिटीले इन्स्टेबिलिटी ल्याउँछ, इन्स्टेबिलिटीमा सबैले दुःख पाउँछ, अनि कसो सम्पत्ति बच्छ, बुझ्नु? त्यो सेन्समा चाहिँ हाम्रो देशको ग्रोथ, हाम्रो देशको फ्युचर ट्राजेक्टरी भनेको इन्क्लुसिभ, सबैलाई सकेसम्म माथि लिएर जाने, सबैलाई सकेसम्म सबैले मिलेर कन्ट्री अगाडि बढाउने हो कि यो बाइमोडल डिस्ट्रिब्युसन जस्तो नहोस् कि एउटा होइन रिचहरूको एउटा ग्रुप, पुवरहरूको एउटा ग्रुप पनि नहोस्, होइन। त्यो चाहिँ अप्रोच हो। एउटा तिनवटा अप्रोच, मतलब तिनवटा अप्रोचमध्ये कसरी जाने भन्ने अगेन मेरो मात्रै हातमा हुँदैन, मेरो मात्रै हातमा हुँदैन, ब्याङ्कको राष्ट्र ब्याङ्कको मात्रै हातमा हुँदैन। तर के भन्दाखेरि बाफियाहरू हाम्रो छलफल भएको छ, दुनियाँ कानुनहरू छ, त्यही कानुनको फ्रेमवर्कबाट हामी अगाडि बढ्ने हो, एउटा कमन कन्सेन्ससबाट हामीहरू अगाडि बढ्ने हो। र राष्ट्र ब्याङ्क त्यसैको लागि चाहिँ कटिबद्ध छ। कुन चाहिँले हाम्रो दिगो ब्यालेन्स्ड ग्रोथ निकाल्छ भने त्यो त हामीले सोच्न सक्छौँ नि त, होइन। म के चाहन्छु भने हाम्रो फ्युचरको छलफलहरू पनि त्यही रूपमा अगाडि बढोस्।
वित्त नीति र मौद्रिक नीतिबीच समन्वय चाहिन्छ भन्नेमा आफू स्पष्ट रहेको उल्लेख गर्दै गभर्नर पौडेलले पछिल्लो समय मौद्रिक नीति ब्याङ्क तथा वित्तीय संस्थाका वासलातमा भन्दा पनि सूक्ष्म सूक्ष्म व्यवस्थापनमा केन्द्रित हुनुपर्ने अवस्था रहेको बताए। अब पालो अन्तर्राष्ट्रिय खबरको। अर्बपति एलन मस्कले नयाँ राजनीतिक पार्टी स्थापनाको घोषणा गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रमुख सल्लाहकारबाट केही समयअघि मात्रै राजीनामा दिएका मस्कले नयाँ दलको घोषणा गरेका हुन्। मस्कले आफ्नो सामाजिक सञ्जाल एक्स मार्फत दलको नाम अमेरिका पार्टी राखेको समेत घोषणा गरेका छन्। यसले अमेरिकाको द्विदलीय राजनीतिक दल रिपब्लिकन र डेमोक्रेटिकलाई चुनौती दिनेछ। यद्यपि यो पार्टी औपचारिक रूपमा अमेरिकी निर्वाचन प्राधिकरणमा दर्ता भएको छ कि छैन भन्ने कुरा अझै स्पष्ट छैन। मस्कले पार्टीको रूप कस्तो हुनेछ र पार्टीको नेतृत्व कसले गर्नेछ भन्ने बारेमा पनि कुनै जानकारी दिएका छैनन्। ट्रम्पसँगको सार्वजनिक विवादपछि मस्कले पार्टी खोल्ने मनस्थिति बनाएका थिए। शनिबारसम्म संघीय निर्वाचन आयोगले कुनै पनि दल औपचारिक रूपमा दर्ता भएको संकेत गर्ने कुनै पनि जानकारी प्रकाशित गरेको छैन। ट्रम्प प्रशासन छोडेपछि उनीहरूबीच विवाद सुरु भएको थियो। मस्कले ट्रम्पको कर र खर्च योजनाको सार्वजनिक रूपमा आलोचना गरेका थिए। अब पालो खेलकुद खबरको। सङ्कटा र मछिन्द्र क्लबले एन्फा अन्डर 16 युथ लिगमा फराकिलो जितबाट सुरुवात गरेका छन्। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा आइतबार भएको खेलमा सङ्कटाले जाउलाखेल युथ क्लबमाथि 5-0 को फराकिलो जित निकालेको छ। सङ्कटाको जितमा पेम्बा तामाङले 2 गोल तथा प्रजल कुमार लुर्मे, सुमित बम्पाकी र करण भुलले समान 1 गोल गरे। दिनको दोस्रो खेलमा मछिन्द्रले एपीएफ माथि 4-1 को सहज जित निकालेको हो। मछिन्द्रका लागि सुमन बम ठकुरी र विकास थापाले समान 2 गोल गरे। एपीएफका लागि पूजन ढकालले सान्त्वना गोल फर्काएका थिए। सङ्कटाले पहिलो हाफमा नै 3 गोल गर्दै जाउलाखेलमाथि पूर्ण हाबी भयो। खेलको 15औं मिनेटमा करणले गोल गर्दै अग्रता दिलाए। 24औं मिनेटमा सुमितले सङ्कटाका लागि दोस्रो गोल गरे। 32औं मिनेटमा प्रजल कुमारले गोल गरेपछि सङ्कटा पहिलो हाफमा 3-0 ले अगाडि रह्यो। पेम्बाले 60औं र 66औं मिनेटमा व्यक्तिगत 2 गोल गरेपछि सङ्कटाले फराकिलो जितसँगै युथ लिगको सुरुवात गर्यो। दोस्रो खेलमा मछिन्द्र एपीएफ माथि पूर्ण हाबी हुँदा दुई खेलाडी विकास र सुमन चम्किए। खेलको चौथो मिनेटमा नै विकासले गोल गर्दै अग्रता दिलाएका थिए। त्यसपछि सुमनले 28औं मिनेट र 32औं मिनेटमा गोल गर्दै मछिन्द्रलाई 3-0 ले अग्रता दिलाए। दोस्रो हाफमा दुवैतर्फबाट समान 1 गोल भयो। 54औं मिनेटमा पूजन ढकालले गोल गर्दै अग्रता छोट्याउने प्रयास गरे, तर इन्जुरी समयमा विकासले व्यक्तिगत दोस्रो गोल थप्दै मछिन्द्रलाई 4-1 को सहज जित दिलाए। अन्तिममा मुख्य खबर पुनः एकपटक। भोजपुरमा एकै परिवारका 4 जनाको हत्या, ससुरालीमा सामूहिक हत्या गर्ने राजेन्द्र पनि घाइते, सासूले सुरुमा आक्रमण गरेको बयान। विद्यालय शिक्षा विधेयकमा सहमति जुटाउन संसदीय समितिले दियो सरकारलाई 5 दिनको अल्टिमेटम, सरकारले समितिलाई खेलौना जस्तो बनाएको आरोप। रासायनिक मलको सहज र सुलभ आपूर्ति सुनिश्चित गर्न सरकारलाई संसदीय समितिको निर्देशन, आयात तथा वितरणमा संलग्न संस्थाहरूको कोटा प्रणाली पुनरावलोकन गरिने। खराब कर्जा बढ्दा बैंक तथा वित्तीय संस्थामा समस्या देखिएको गभर्नर पौडेलको भनाई, कृषि र उद्योग क्षेत्रलाई उकास्ने गरी मौद्रिक नीति तर्जुमा भइरहेको जिकिर।
र एन्फा अन्डर 16 युथ लिगमा सङ्कटा र मछिन्द्र क्लबको विजय सुरुवात। सङ्कटाद्वारा जाउलाखेल, मछिन्द्रद्वारा एपीएफ पराजित। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com login गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। आजलाई म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।